मेयर र अरू सबै सर्वदलीय डेलिगेसन काठमाडौँ गएको थियो र मसँग पनि भेट भयो र मैले फेरि तुरन्तै प्रधानमन्त्री समेतसँग राखेर हामीले गम्भीर रूपले नै त्यहाँको अहिलेका समस्याहरू, विद्युतीकरणसँग सम्बन्धित केही जटिलताहरूको हल गर्ने बारेमा पनि कुराकानी भएको छ। र अनि राष्ट्रिय निकुञ्जका कारणले त्यहाँको जनता यहाँ आइपुग्न, भरतपुर आइपुग्न जे जस्ता अप्ठ्याराहरू खेप्नु परेको छ त्यसको समाधानको दीर्घकालीन र रणनैतिक उपायको खोजी गर्नुपर्छ भन्ने बारेमा पनि कुरा भएको छ। मा प्रतिस्पर्धा गर्न म चितवन नै आउने कुरा भएको छ र म चितवन आउँछु यो पटक। र तपाई पत्रकार साथीहरू र तपाईहरू मार्फत आम चितवनवासी दिदीबहिनी दाजुभाइहरूलाई म अपिल गर्न चाहन्छु। म एउटा पार्टीको अध्यक्षको हैसियतले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणमा प्रमुख भूमिका खेल्ने पात्रको हैसियतले पनि र चितवन जिल्ला यसै पनि भौगोलिक रूपले नेपालको केन्द्रबिन्दुमा छ, राजनीतिक रूपले पनि यो अग्रणी छ। यसको भूमिकालाई म खालि चितवनको कुनै एउटा क्षेत्रमा चुनाव लड्ने उद्देश्यले मात्रै म आउँदैछु भन्ने मलाई लागेको छैन। अब चितवनको भूमिकालाई राष्ट्रिय राजनीतिको चाहिँ अग्रिम पंक्तिमा पुर्याउन आवश्यक पनि छ र त्यो सम्भव पनि छ राजनीतिक दृष्टिकोणले भन्ने मैले बुझेको छु। र मैले राष्ट्रिय राजनीतिलाई नै एउटा नयाँ मोड दिने हिसाबले चितवनमा म जानुपर्छ भन्ने निष्कर्षमा, किनकि मैले शान्ति प्रक्रियामा आएपछि पहिला रोल्पाबाट र काठमाडौँबाट चुनाव लडे र त्यहाँको जनताले मलाई विश्वास गरेर विजयी पनि गराए। म गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्ने, निर्वाचित प्रधानमन्त्री बन्ने अवसर पनि मलाई प्राप्त भयो। दोस्रो पटक म सिराहाबाट, मधेसबाट निर्वाचित भएँ र फेरि दोस्रो पटक प्रधानमन्त्री बनेर संविधान कार्यान्वयनको नेतृत्व गर्ने अवसर पनि मलाई प्राप्त भयो। अब देशलाई आर्थिक समृद्धितिर लैजानु छ। जति तीव्र गतिमा हामीले आर्थिक विकास गर्न सकिन्छ, हाम्रो राजनैतिक स्थिरता पनि त्यति सुदृढ हुँदै जान्छ, हाम्रो राष्ट्रको एकता पनि त्यतिकै सुदृढ हुँदै जान्छ भन्ने विश्वासको साथ चाहिँ म चितवन आउँदैछु। र यो चितवन जिल्ला एज ए होल मैले हेर्दा अहिले हुन त यहाँ भरतपुर महानगरपालिका अनि अरू नगरपालिका र गाउँपालिका, एउटा गाउँपालिका छ। मेरो दृष्टिमा चाहिँ भन्नुहुन्छ भने म चितवन महानगरपालिका बन्छ भविष्यमा भन्ने मैले बुझेको छु। चितवन सिँगै जिल्लै एउटा महानगरपालिका बनाउनेतिर लान सकिन्छ र यो देशकै त्यस खालको केन्द्रबिन्दु बन्न सम्भव भएको जिल्ला हो। यहाँको औद्योगिकरणको हिसाबले अनि शिक्षामा सेन्टर अफ एक्सलेन्स बनाउन सकिने सबै पूर्वाधारहरू चितवन जिल्लामा छन्। त्यस्तो अनुसन्धानको राष्ट्रिय स्तरमा अनुसन्धानका त्यस्ता केन्द्रहरू स्थापित गर्ने सबै सम्भावनाहरू चितवनमा छन्, आधारहरू छन्। कृषिमा एउटा नयाँ चाहिँ क्रान्तिकारी फड्को मार्न सकिने अनुसन्धान मार्फत पनि शिक्षा मार्फत पनि ती पूर्वाधारहरू पनि चितवनमा छन्। र यहाँ एउटा सामान्य स्मार्ट सिटीको मात्रै कन्सेप्सन होइन, यसलाई एउटा मोडेल सिटी बनाउन सकिने सबै आधारहरू पनि यहाँ छन्। र यसलाई हामीले विश्वका अरू देशहरूका त्यस्ता विकसित सिटीहरूसँग जोडेर, जसको मैले प्रारम्भिक कुराकानी गरी पनि सकेको छु, चीनका केही अहिलेका सबैभन्दा आधुनिक सहरसँग सिस्टर सिटीको सम्बन्ध बनाएर एउटा नयाँ मोडालिटीमा यसलाई लान सकिने सम्भावना पनि मैले देखिराखेको छु। र यहाँ अहिले नै हामीले चाहिँ यो सहरलाई र चितवन जिल्लालाई काठमाडौँको चाहिँ हाम्रो नकारात्मक अनुभवबाट शिक्षा लिएर सहरको एउटा चितवन जिल्ला समग्रको भरतपुर महानगरपालिकाको एउटा मास्टर प्लान विकास गर्ने, एउटा गुरु योजना विकास गरेर बनाउने भत्काउने बनाउने भत्काउने जो काठमाडौँमा हामीले बेहोरेका छौँ, यो सहरलाई त्यस्तोबाट बचाउन सकिने सम्भावना छ। त्यसकारण एउटा गुरु योजना जसले चितवनलाई दीर्घकालीन ढङ्गले एउटा नमुनाको रूपमा लान सकिन्छ त्यो सम्भावना छ र त्यसको पछाडि काम भइ पनि राखेका छन्। सबै पार्टीहरू पनि यसमा कसैको विमति पनि छैन, सबै पार्टीहरू पनि सहमत हुने स्थिति छ र मेरो एउटा त्यो सपना पनि त्यहाँ छ। त्यसै गरी यसलाई कम्तीमा पनि एकातिर नारायणी नदी छ, अर्कोतिर राप्ती छ। अब नारायणी र राप्तीलाई चाहिँ एउटा रिङ रोडद्वारा हामीले जोड्न सकिन्छ। त्यसको बारेमा त सायद आजै महानगरपालिकाको आयोजनामा हुने कार्यक्रममा सहरी विकास मन्त्री र त्यसको डीजीले केही कुरा राख्नुहोला। मैले खालि सामान्य कन्सेप्ट मात्रै तपाईँहरूको अगाडि राखेको छु र त्यसरी रिङ रोड एउटा बनाउन सकियो, नारायणी किनारबाट राप्ती किनार हुँदै आउने एउटा त्यो बहुवर्षीय अलि ठुलो आयोजना हुन्छ, त्यो चाहिँ त्यस खालको गर्न सकियो भने र अनि लिङ्क रोडहरू उत्तर दक्षिण पूर्व पश्चिम लिङ्क रोडहरू। तर मैले यो परिवर्तन ल्याउने सन्दर्भमा हाम्रो पार्टीको तर्फबाट र त्यसको अध्यक्षको हैसियतले मेरो भूमिकाका कारणले म सबैतिरको पनि अनुभव हासिल गर्न आवश्यक छ भन्ने मेरो बुझाइ थियो। रोल्पा यो परिवर्तनमा सबभन्दा बढी सेक्रिफाइस गरेको जिल्लामा एकचोटि त्यहाँको जनतासँग जोडिन आवश्यक छ भन्ने लाग्यो, त्यहाँबाट उठ्यौँ। काठमाडौँ देशको राजधानी, त्योसँग जोडिनुपर्छ भन्ने लाग्यो, त्यहाँबाट हामी उठ्यौँ। सिराहा मधेस, त्यहाँको जनतासँग नि जोडिन आवश्यक छ भन्ने लाग्यो, प्रत्यक्ष हामी उठ्यौँ। हामी सामान्य संसदीय पार्टी थिएनौँ, एउटा कन्स्टिट्युएन्सी बनाउने त्यसैमा टाँसिराख्ने मात्रै राजनीति भन्दा हामी अलिकति फरक राजनीतिक बुझाइ र पृष्ठभूमिका कारणले पनि म देशका सबै भाग भने पनि हुन्छ अब बाट अनुभव हासिल गर्दै अब आफ्नो जिल्ला, आफ्नो चाहिँ कर्मभूमि भनौँ, आफ्नो राजनीतिको पनि आधार चितवनमा आएको छु। यसमा तपाईहरुले के बुझिदिनु पर्यो, किनकि सच्चाइ त्यही हो कि मैले समग्र देशको अनुभव लिएर चितवन आउँदैछु, चुनावी अनुभव पनि, अरू समग्र राजनीतिक मात्रै होइन। यो चाहिँ चितवन जिल्ला र यहाँको जनताको लागि लाभदायक नै हुन्छ भन्ने मैले ठान्दछु। कारण यसलाई सहज ढङ्गले एउटा राष्ट्रिय राजनीतिक परिवर्तनलाई मोड दिने पार्टीको लिडरले देशभरिको अनुभव सहित अन्तत चितवन आएको छ भन्ने कुरा चितवनवासी दिदीबहिनी दाजुभाइको लागि खुसी र गौरवको कुरा हुन्छ। पहिला किन आएन, अहिले किन आयो भन्नेसँग यसको कुनै साइनो हुन्छ भन्ने मलाई लाग्दैन।